नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। इलेक्सन एक्सप्रेसको आजको यस श्रृङ्खलामा पनि हामी निर्वाचनसँग जोडिएर उम्मेदवारसँग कुराकानी गर्दैछौँ। यो कार्यक्रममा विशुद्ध रूपमा हामी उम्मेदवार मात्रै नभएर इलेक्सनसँग जोडिएका अरू विविध पक्षमा कुराकानी गर्छौँ। निर्वाचनसँगै केन्द्रित रहेर हामी केन्द्रमा त कुरा गर्छौँ नै, त्यो बाहेक पनि हामी चाहिँ हाम्रा टिभी जर्नलिस्टहरू जो विभिन्न स्थानहरूमा विभिन्न जिल्लाहरूमा हुनुहुन्छ उहाँहरूसँग पनि सो क्षेत्रको चुनावी माहौलको विषयमा चर्चा गर्छौँ। आज यो समयमा भने हामीसँग उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 6 का लागि उम्मेदवार वारिस धरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ वारिसजी यहाँलाई।
धन्यवाद हजुर।
वारिसजी, अब तपाईँ व्यवसायी होइन, व्यवसायी तपाईँले चाहिँ हस्पिटालिटी बिजनेसमा लामो समय काम गर्नुभयो, एउटा बिजनेसम्यान होइन, यसरी अब अहिले चाहिँ पोलिटिक्समा किन आउनु पर्यो, यो विम मात्रै हो कि सबैजनाले गरिरहेछ मैले पनि गर्नुपर्छ मात्रै हो कि, अथवा चाहिँ कङ्क्रिट होइन अब चाहिँ आउनै पर्ने बाध्यात्मक परिस्थिति सृजना भयो तपाईँ जस्तो मान्छे?
हजुर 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 हजुर। सर्वप्रथम हजुरलाई धेरै धन्यवाद, मलाई अवसर दिनुभयो। म पर्यटन व्यवसायी हो, लगभग 15 वर्षदेखि काम गरेर लगभग 300-400 जना रोजगारी दिएर बसेको छु। र आजको स्थिति यथार्थ सबैलाई थाहा छ, हजुरलाईदेखि लिएर समग्र जनतालाई थाहा छ हामी कुन स्थितिमा छौँ। अब हामी जस्तो व्यवसाय गरेको मान्छेलाई धौ धौ छ हरेक दिन कसरी कटाउने, एक दिन होला, भोलि होला, पर्सि होला, सधैँ के हुन्छ नै थाहा छैन कि देशको स्थिति। त्यस्तो स्थितिमा हामी बस्दाखेरि आज त मैले व्यवसाय पनि गर्न सकिरहेको छु र मैले जति रोजगारी सिर्जना गरेको छु उहाँलाई पनि मैले रोजगारी दिन सक्छु सक्दिनँ मलाई पनि थाहा छैन। त्यस्तो देशको स्थिति छ,
साँच्चै नै त्यस्तो अवस्था सृजना भइसक्यो र भने
भइसक्यो सर। अब मैले हजुरलाई इक्जाम्पल दिन्छु। अस्ति जेनजी प्रोटेस्ट भयो, मेरो लगभग 8 देखि 10वटा ग्रुप क्यान्सल भए। जस एउटा ग्रुपमा लगभग 18 to 20 packs भनौँ न विदेशी, आउट अफ which तपाईँको 10 जना गऱ्यो भने लगभग 200 जना मैले विदेशी गुमाएँ होइन। टायर बल्छ बानेश्वरमा, घरमा चुलो बल्छ बल्दैन, मेरो घरमा मलाई थाहा हुँदैन। र एउटा टुरिस्ट बराबर 10 देखि 11 जनाले रोजगारी पाउँछ, डाइरेक्ट होस् या इन्डाइरेक्ट होस् भनी मैले रोजगारी त दिन सकिनँ नि त। त्यस्तो स्थिति छ। अब अहिले इलेक्सन हुन लाग्छ है, त्यसपछि अब सिजन टाइम सुरु भयो, हाई सिजन नेपालमा त मार्च अप्रिल मे सिजन है अब सुरु भयो, त्यस फेरि अनि सेप्टेम्बर अक्टोबर नोभेम्बर हुन्छ, यही टाइममा चुनाव परेको छ।
चैत वैशाखमा हो अलिक बढी।
अब हुन्छ कि हुँदैन, बिजनेस आउँछ कि आउँदैन, व्यवसाय चल्न सक्छ कि सक्दैन, त्यो त मलाई डर चलिरहेको छ त होइन। र म लगायत मेरो त त्यत्रो टिम छ जो मसित 20-15 वर्षदेखि काम गरेका दाजुभाइहरू छन्, उहाँलाई मैले कसरी भोलि के कन्फिडेन्टको साथमा म भन्न सकौँ कि ल है सबै कुरा सिक्योरै छैन यहाँ त होइन, पोसिबिलिटिज नै छैन, भोलिको त के हो त, के हुन्छ नै थाहा छैन नि त हामीलाई। अझैसम्म म बजारमा निस्केको मान्छे
अब तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, तपाईँ आफैले चाहिँ भोलि के हुन्छ भनेर चाहिँ सेक्योर छैन भन्न थाल्नुभयो भनेदेखि यसले चाहिँ फेरि कस्तो मेसेज दिन्छ भन्ने कुरा कि, किनभने अब निर्वाचनमा त होमिसक्यौँ होइन, अब जेनजी प्रोटेस्टपछि यो चाहिँ एउटा चाहिँ हामीले विपरीत परिस्थितिमा हुन गइरहेको चाहिँ निर्वाचन रहेको छ होइन, अनि यस्तो अवस्थामा निर्वाचन भइरहेको छ, अझ तपाईँहरू यसरी चाहिँ आइरहनु भएको छ, अझै त्यसमा चाहिँ शङ्काको दृष्टिले हेर्ने ठाउँ रहन्छ र भने कि
हजुर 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 हो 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 हजुर हजुर होइन, त्यो मैले हजुरलाई अहिलेको करेन्ट सिचुएसन भने त इलेक्सन त आइसक्यो, हामी त लडिरहेछौँ, लड्छौँ पनि, एउटा रिजल्ट त आउँछ नि त। अब कन्क्लुड गर्नु पऱ्यो क्या, जे थियो त सकाउनु पऱ्यो क्या। अब नयाँ नेतृत्व, नयाँ मान्छे, नयाँ व्यक्ति, नयाँलाई चाहिँ दिनु पऱ्यो। अब 9 दिन बाँकी छ इलेक्सनको, 9 दिनपछि त एउटा रिजल्ट त आउँछ नि त, एउटा कन्क्लुजन त आयो नि त, यो मान्छेको कसरी हुन्छ। हामीले त एउटा नेतृत्व त छान्छौँ नि, त्यसपछि त पोलिटिकल स्टेबल त हुनु पऱ्यो नि त। अब त सधैँ यही लन्ठेर बसेर हामी त के हो कि एउटा गभर्मेन्ट पनि छैन, भोलिको दिनमा के हुन्छ थाहा छैन। अब डेभलपमेन्ट अगाडि त बढ्नु पऱ्यो नि, देश त अगाडि बढ्नु पऱ्यो नि, नत्र क्राइसिसमा त जान्छौँ हामी इभेन्चुली। अहिले पो गएको छैन त्यसो देश।
यो क्राइसिस आउन नदिनुको लागि पनि अब तपाईँहरू आउनुपर्ने अवस्था सृजनामा हो र एउटा व्यवसायी चाहिँ आउनुपर्ने अवस्था सृजनामा हो र।
हजुर हजुर हो नि, अब आउनु त पऱ्यो नि त। हजुर होइन, हामी आज व्यवसाय गरेर बसेका छौँ, 3 हप्ता 1 महिनाबाट त म पनि त जनता थिएँ त होइन त, काम गरेर बसेको हो। तर अब जे कुनै एउटा लिमिट क्रस भएपछि त मान्छेले त केही न केही औचित्य, केही न केही त बाटो त खोज्छ नि, समाधान त चाहियो नि त, सल्युसन त चाहियो नि। अब 100वटा सल्युसन लिएर आएर त भएन, एउटा कन्क्रिट सल्युसन भन्छ त्यो त चाहियो नि त। कन्क्लुड गर न, सक्यो नि त। अब त नयाँ नेतृत्व छानौँ न, राम्रो मान्छेलाई एउटा समय त दिउँ न, एउटा काम गर्ने वातावरण त सिर्जना गर्दैन, अनि उहाँले गर्नुपर्ने कामहरू त गर्छ नि त
चुनावी माहौलमा सबैजनाले आफूले आफूलाई त राम्रै भन्छन्, आफ्नो पार्टीलाई राम्रै भन्छन्, स्वतन्त्र उठ्नेले पनि आफूले आफूलाई आफूले निकालेका एजेन्डाहरूलाई त राम्रै भन्छन् होइन।
भन्छ नि। हजुर ओ हो हो हजुर हो हो हो
अब तपाईँहरूले चाहिँ अझ स्पेसिफिक तपाईँ नै काठमाडौँ 6बाट यति बेला चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ।
हजुर
अब तपाईँको कम्पिटिसनमा सरसर्ती हेर्ने हो भनेदेखि अब सबुज बानियादेखि लिएर होइन अमन कुमार मास्के, त्यस्तै गरी हेमलाल शर्मा, रासोपाका शिशिर खनाल, अब उहाँको पनि एउटा राम्रै चाहिँ छुट्टै किसिमको चाहिँ एउटा दबदबा रहेको थियो।
हजुर हजुर
अझ पछिल्लो समय त घन्टी चुनाव चिन्ह एउटा हुइम पनि भएको होइन। तपाईँलाई होइन वारिस धरेललाई चाहिँ किन पत्याउने, के त्यस्ता एजेन्डा फरक छन् जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई विश्वास गर्ने?
हजुर। म अब स्टार्टदेखि भन्छ, म त्यहाँको स्थानीय हो, म त्यही जन्मेँ, त्यही हुर्केँ, म टोका 11 मेरो घर छ, म व्यवसाय गर्छु ठमेलमा, मेरो होइन हामी त्यही क्षेत्रमै छौँ भनौँ न। अनि आजको दिनमा हजुरको भने नि अब कन्टेन्डर्स कसैलाई गाली गलोज गरेर म भाइरल भएर यहाँ आएको छैन। म आफ्नो एजेन्डा, म मेरो प्लानिङको साथ भोलिको दिनमा मैले के दिन सक्छु भनेर म आज अगाडि आएको छु होइन। हो, म नयाँ फेस हो, नयाँ मान्छे हो र पार्टी पनि नयाँ हो है।
हो,
जेनजी आन्दोलनपछि बनेको पार्टी हो, तर हामीले सबै ठाउँमा रिच आउट गर्न नसकेको होला, तर मैले मिडियाहरू हजुर म एटलिस्ट मेरो आफ्नो कुरा त म राख्न सक्छु नि त। मान्छे जसले हाम्रो जनताले हेर्नु भएको छन्, हेर्नुहुन्छ, ए है वारिस धरेल त एउटा हाम्रै क्षेत्रको मान्छे हो है, यो मान्छे त चुनावमा त लड्न आएको होइन है, निस्वार्थ त छु नि त, म त्यहीँ बसेको मान्छे हो, विश्वमती खोलामा नुहाएर हुर्काए मान्छे। आज त मैले जे पनि काम गरेर बसेको छु, भोलिको दिनमा चुनाव लडिन्छ, जित हार भइन्छ, एउटा रिजल्ट आएपछि म त्यो ठाउँमा त सक्रिय भएर काम त गर्छु नि त।
त्यो ठाउँमा थुप्रै मान्छेहरू जन्मिए होइन, तपाईँकै क्षेत्रकै कुरा गर्ने स्पेसिफिक रूपमा है, विष्णुमती खोलामा अनेक मान्छेहरूले नुहाए होइन, उनीहरूभन्दा वारिस धरेल चाहिँ के कारणले गर्दा फरक त?
हजुर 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 नुहाएँ हजुर हजुर
के चाहिँ छ तपाईँसँग त्यस्तो कङ्क्रिट एजेन्डा होइन?
हजुर हजुर
के चाहिँ तपाईँले व्यवसाय गर्दाखेरि तपाईँले चाहिँ दुःख भोग्नुभयो जसको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ संसद छिर्नुपर्छ भनेर चाहिँ एउटा विचार बनाउनु भयो होइन?
हजुर हजुर।
के रहेको छ, के चाहिँ पाउँछन् काठमाडौँ क्षेत्र नम्बर 6 ले अथवा चाहिँ मुलुकले भनौँ न?
हेर्नुहोस्, म 35 वर्षको उमेर भएँ, मैले विदेशको त्यो विलास जिन्दगी भन्छ सबैजना मान्छे हाम्रो जे सोच छ त्यो छोडेर आएको मान्छे हो। जहाँ सकेको भोलि कि पर्सिपल्ट म नेपाल फर्किया हो, त्यहाँबाट म निरन्तर रूपले यो देशमा काम गरेर बसेको मान्छे हो। मलाई प्राउडली म भन्छु कि म नेपाल, म आज 30-35वटा देश घुमेको छु, मलाई थाहा छ कति म मान्छेले कसरी मलाई ट्रिट गर्छ, मलाई जाने तरिका, त्यो म किन डिजर्भ गर्नु, म मेरो साथीभाइ किन डिजर्भ गर्नु? र आज देशको स्थिति यथार्थ त सबैलाई थाहा छ नि, मैले बनाएर यहाँ भनेको कुरा जाउँ एयरपोर्ट जाउँ हामी छैन, हामी जाउँ न एयरपोर्ट जाउँ, त्यो त रियालिटी सबै देखाएको छ त।
होइन होइन होइन, त्यो जरुरी छैन। त्यो
त्यो त्यसरी गर्दाखेरि म मात्र बनेर भएन नि त, सबैजना बन्नु पऱ्यो नि त। हामी चाहिँ सक्दै गएको थियो। आज म यो ठाउँमा आएर वारिस धरेल त जे पनि काम गरेर बसेको मान्छे होइन, मैले त अब जे पनि ल त्यो एउटा कुरा छोडिदिउँ, तर मैले त एउटा भिजनको साथ त आएको छु नि त, मैले प्लानिङ, मैले हजुरलाई हजुर अब हाम्रो कस्तो प्रब्लम छ, प्रब्लमै भन्छु म हजुरलाई होइन, हाम्रो 3 तहको सरकार भएपछि सांसदले गर्ने लिमिटेसन छ, त्यसपछि स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो सबै कुरो छ।
के छ तपाईँको भिजन चाहिँ, प्लान के छ? छ
सो त्यसले गर्दाखेरि अहिले आएर म हजुरलाई फ्रेङ्कली भन्दाखेरि मैले आएर मैले धेरै सपना बुनाएर कामै छैन कि, किनभने अहिले नै हामीले पहिलेको नेतृत्वको कुरा गरौँ र पहिलाको जो जो जितेर आएका छन् होइन, काम के गर्यो त्यो गरौँ न। अहिले म जबदेखि चुनावीमा लागेँ अहिले हामीले प्रब्लम छ, मेन समस्याहरू जनगुनासो भनेर मैले फेसबुक पेजमा सबै भागसहित हालेको छु कि, त्यो भनेको मैले आफूलाई हिट खान म भाइरल हुन मैले रियल गुनासो लिएर आएको छु।
होइन होइन
गुनासो के छ, पानी छैन, यतापट्टि सडक छैन, त्यो रियल प्रब्लम छ क्या। तर अहिले हाम्रो एजेन्डा छ भयङ्कर हुन्छ, अमेरिकाको लेभलको हाम्रो सल्युसन त होइन नि त, सानो ग्राउन्ड लेभलको कामै सकेको छ, डेभलपमेन्टको काम खै त होइन, नभएको कामहरू त त्यत्रो अड्किरहेको छ। अब म ठुल्ठुलो भयङ्कर एजेन्ट लिएर आएर is it possible?
त्यही त।
Not at all होइन,
अब यसलाई अझै एकदमै सहज बनाऊ है धरेलजी, अझै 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 यी कुरालाई चाहिँ थोरै हाम्रो यो चर्चालाई पनि थोरै सहज बनाऊ होइन।
मन हुनु पऱ्यो हजुर,
ठुला सपना बाँड्ने कुरा छैन होइन। अब पार्टीगत रूपमा तपाईँहरूले अब आफ्नो हिसाबले एउटा एजेन्डा राख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ।
छैन हजुर,
अब सांसदको काम भनेको नितान्त पोलिसी मेकिङ हो, त्यो पनि हो, तर पोलिसी भन्ने कुरा कसरी ड्राफ्ट हुन्छ भन्दाखेरि एउटा सांसदले सो क्षेत्रको समस्या बुझिसके पश्चात त्यो प्रब्लम चाहिँ सल्भ हुने होइन।
हजुर हजुर, हो
तपाईँले भन्नुभयो तपाईँले चाहिँ विदेश छोडेर आउनुभयो, थुप्रैजनालाई रोजगारी सृजना गर्नुभयो, रोजगारी पनि एउटा चाहिँ प्रमुख विषय बनेको छ यति बेला। थुप्रै यति बेला चाहिँ हरेक दिन जस्तो अझै पनि एयरपोर्टमा थुप्रै हजारौँको सङ्ख्यामा हरेक दिन गइरहेका छन् नेपालीहरू होइन।
बनेछ हजुर, हजुर।
यो समस्या सल्भै गर्नको लागि चाहिँ तपाईँले देख्नुभएको समस्या के हो, के कारणले गर्दाखेरि यहाँ व्यवसाय गर्न सकेन, जुन चाहिँ पोलिसीगत रूपमा इन्टरभेन्सन चाहिएको छ र यो प्रब्लम चाहिँ सल्भ हुन्छ भन्ने लाग्छ?
ल म हजुरलाई भन्छु, म एज एन अन्टरप्रेनर भन्छु है, इक्जाम्पल दिएर भन्छु कि सबैले बुझोस् हजुर। लगानीकर्ता खै, फर्स्ट अफ अल इन्भेस्टर्स खै, सिक्युरिटी खै होइन। आज अकाउन्टेबिलिटीको कुरा गर्छौँ हामीले होइन, कसले जिम्मेवारी ल्याएको छ कसले, ल त्यो छोडिदिउँ। लगानी नभएपछि रोजगारी सिर्जना हुँदैन त्यो सबैलाई पनि थाहा भएको कुरो। लगानीकर्ताले पनि माहौल खै होइन, हजुरको त पोलिसीमै प्रब्लम हो नि। एउटा 11 नम्बरबाट 15 छ, 15बाट सहज त हुनु पऱ्यो नि। सिस्टम सरल तरिकाले भएपछि पो मान्छेले इन्ट्रेस्टेड हुन्छ त काम गर्नलाई। सब्सिडाइज गर्नु पऱ्यो जुन सेक्टर भोलाटाइल छ, जस्तो म टुरिज्म सेक्टरको मान्छे भएपछि हाम्रो क्षेत्र भनेको एकदमै नै क्रुसियल छ क्या देशको लागि। र हामी जस्तो मान्छेलाई खै त सरकारले दिनु पोलिसी राम्रो बनाउनु पऱ्यो नि, हाम्रो त जोगाउनु पऱ्यो नि। मैले टुरिज्म सेक्टर मात्रै भनेँ, म लगायत अरू पनि सेक्टर छन्, तर मैले एउटा इक्जाम्पलको साथ भनेको कि म यो सेक्टरमा भएपछि सब्सिडाइज गर्न सकिन्छ हजुर।
ल, पोलिसीगत रूपमा के चाहिँ गर्न सकिन्छ टुरिज्ममा?
हामीलाई कस्तो हुन्छ, जस्तो आफ्टर कोरोनाको के कन्टेक्स्ट लिउँ होइन, कोरोना सक्यो ल सबै कुरा सुरु गर्यो, त्यसरी it doesn't work like that. किनभने टुरिज्म भनेको त विदेशीहरूले 6 महिना 8 महिना 1 वर्ष अगाडि प्रायर हुन्छ, युरोपमा इन्फ्लेसन चलेको छ, सेभिङ छैन, विदेशी त त्यत्तिकै ल म हचुवा भरमा त हिँड्दैन नि, सेभिङ गर्छन्, टिकट किन्छन्। 1100-1200 डलरको टिकट किनेर नेपाल किन आउने त, जब कुनै 200-300 डलरमा युरोप घुम्न पाउँछ। के छ त हामीमा? हाम्रो त ब्युटीले, हाम्रो त त्यो हस्पिटेबल हाम्रो नेचरले गर्छन्।
हो, त्यो प्रब्लम भयो होइन।
हजुर हो नि,
अब तपाईँ प्रब्लम देखाएर मात्रै तपाईँको धर पाउनुहुन्न, तपाईँ सल्युसन देखाउने बाटोमा चाहिँ आउनु छ होइन।
भएन हजुर, पाएन हजुर, हजुर हो हो हो,
किनभने भोलि तपाईँ चाहिँ संसद छिर्ने बित्तिकै तपाईँले संसद त्यहाँ गएर चाहिँ पोलिसी ड्राफ्ट गर्दाखेरि सल्युसन सहित ल्याउनु पर्ने हुन्छ होइन।
सल्युसन चाहिन्छ हजुर।
सल्युसन के त?
मैले दुई तिनवटा हजुरलाई भन्छु, जस्तो मैले पोलिसीकै दुईवटा इक्जाम्पल मैले धेरै ठाउँमा नि भनिसकेँ। पब्लिक प्रोक्युरमेन्ट एक्ट, सार्वजनिक खरिद ऐन, जुन एकदमै नै क्रुसल छ होइन, त्यसले एउटा इक्जाम्पल है हजुरले, त्यो किन इम्पोर्टेन्ट छ भने अब हामी त इनडेप्थमा नजाउँ, म सर्फेसियल भन्छु होइन। ठेका चल्छ, ठेका चलेपछि लोएस्ट स्पिडलाई दिन्छ, क्वालिटीको काम बन्दैन, मुद्दा चल्छ, मुद्दा चलेपछि 4-5 वर्ष अड्किन्छ, अड्केपछि डेभलपमेन्ट काम खै त? हाम्रो त चाहियो डेभलपमेन्ट, जनतालाई चाहियो त डेभलपमेन्ट होइन, डेभलपमेन्ट खै त?
डेभलपमेन्ट चाहियो, हो हो।
मुद्दा चलायो भने चाहिँ काम हुँदैन होइन, इक्जाम्पल होइन। होइन यताबाट अलिकति खै त एउटा म आज तपाईँ एउटा सरकारी काम भने मान्छेलाई कति गाह्रो छ भन्नु त, टेबल नम्बर 15, 15बाट 18, 18बाट 20, 20बाट 21, खै त मान्छेलाई खै सहज खै त? आज म यो देशमा आएर लगानी किन गरौँ के, म यो देशमा आएर किन म फ्युचर बनाऊँ के, त्यो त गर्नु परेन।
त्यो सहजता दिन सकिन्छ तपाईँहरू आउनुभयो भने।
हामी आएपछि त, हामी जस्तो मान्छे आएपछि त त्यस्तै त्यही that is what needs to be change. Policy भनेको त हामीले चेन्ज गर्ने कुरा हो नि त होइन। हामी आएर त यस्तो कुरालाई त मिनिमाइज गर्नु पऱ्यो। मैले आज आएर 6 5 1 आज 6 महिनामा गर्छु भनेर नसकिएला, तर त्यसलाई इम्प्लिमेन्ट त गर्न सक्नु पऱ्यो नि त।
तपाईँ अहिले घर दैलोमा हुनुहुन्छ होइन, अघि पनि अफियर पनि अलिकति कुराकानी भयो, बिहान 6 बजेदेखि तपाईँहरू घर दैलोमा हुनुहुन्छ होइन।
हजुर हो, हजुर
घर दैलोमा गएर रहँदाखेरि नि के भन्छन् आम सर्वसाधारण मतदाताहरू, के भन्छन्, कस्ता समस्याहरू देखाउँछन् होइन, र त्यो समस्या समाधान गर्ने मार्गचित्र चाहिँ के छ, के चाहिँ भन्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर हजुर। अहिले छने त हामी घरमा भेला हुन्छ, तर नेपाली टाइम 7:15 7 बजी हामी निस्किसक्छौँ हजुर।
अराउन्ड
अराउन्डमा हामी आज हामी असनमा गयौँ होइन, अस्ति हामी तारकेश्वरमा गयौँ, सक्दो किनभने बाहिर बेल्ट ठुलो छ, पछाडि झोरसम्म छ। हामी भन्ने म पहिले चुनावमा लागेको मान्छे होइन। अहिलेको मान्छेको के छ भने नयाँ नेतृत्वलाई चाहिँ मौका दिने है, नयाँ फेसलाई चाहिँ मौका दिने भन्ने चाहिँ एकदम आछ कुरो होइन, which is good होइन। तर नयाँ फेस को त होइन? हामी यस्तो मेन स्ट्रिम पोलिटिक्समा छ नि देश होइन, हामी परिवर्तन चाहेको छ, सबैलाई चाहेको छ, तर परिवर्तन दिन सिद्धान्तको आडमा मान्छे बस्छन्। आज देशलाई अगाडि सार्न त चेन्जेस भनेको त नयाँ फेसलाई पनि दिनु पऱ्यो नि त। आज मेरै ठाउँमा कुरा गर्ने भने त why am I being treated like a new face क्या, जब I mean like म नयाँ मान्छे, तर अरूहरूलाई किन नयाँ फेस भनिरहेको छ कि जब कि उहाँहरूले त चलाएर बसेको हो नि त। अहिले भन्ने त यथार्थमा त उज्यालो नेपाल म वारिसहरू त नयाँ हो नि त, अरू त जितेर आएका मान्छे छन्, पहिलाको नेतृत्व 40औँ वर्षबाट आएको पार्टीहरू छ भने मान्छेले किन मेन स्ट्रिम पोलिटिक्स नै लहरको पक्षमा खालि भुइँ भन्छ नि, त्यो आधारमा अगाडि बढ्छ नि त। हामी जस्तो मान्छे जो केही गर्छु भनेर आएको मान्छेलाई त्यसरी सो जाँदाखेरि चाहिँ मान्छेको प्रतिक्रिया कस्तो छ भने चाहिँ नयाँ फेस चाहिँ will choose है, हामी चाहिँ नयाँ मान्छेलाई चाहिँ हामी चाहिँ अवसर दिन्छौँ भन्ने कुरा हो। हुन्छ हजुर, हजुरलाई गर्छ म चाहिँ I don't know अब कसै किन हामीले भोटमा क्यास हुन्छ त्यो त मलाई थाहा छैन होइन, तर जतिसम्म आएको छ it's been very positive.
त्यसलाई भोटमा क्यास हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ।
मलाई आएर कसैले गरेको छ र हजुर हाँस्नुहुन्छ, मलाई एकजनाले पनि क्वेसन गरेको छैन। आज एकजना भाइले असनमा मलाई आएर फर्स्ट टाइम क्वेसन गर्यो, त किन सही छस् भनेर सोध्यो, त्यो बाहेक कसैले पनि मलाई आज सोधेको छैन।
तपाईँको जवाब के थियो?
मैले त भनेँ नि त तपाईँको जेन्जी हो दाइ, तपाईँ किन हाम्रो फर्स्ट टाइम ल मैले 2000 3000 मान्छे भेट्यो होला, 4-5 हजार भेट्यो होला, एकजनाले मलाई क्वेसन गरेको छ, त्यो त उहाँको जिम्मेवारी हो नि त मलाई सोध्नेलाई। फर्स्ट गाई 21-22 वर्षको एउटा भाइ थियो, आएर आधी घन्टा हामी बसेर सबैजना घर दैलोको मेरो भाइसित बसेर ल this is it, होइन, म एउटा युथ हो, मैले आज गर्छु, एकजनाले मलाई क्वेसन सोधेको छ, देशको स्थिति त्यस्तो छ, सो पढ न, आफ्नो नेतृत्व त बुझ्नु पऱ्यो नि त, जनताले बुझ्नु पऱ्यो, मलाई बुझ्नु पऱ्यो, पहिलाको गरेका नेतृत्वहरूले गरेको काम बुझ्नु पऱ्यो।
भनेपछि तपाईँलाई चाहिँ तपाईँ यहीँ जन्मिएको कारणले गर्दाखेरि, टोखामा जन्मिएको कारणले गर्दाखेरि मात्रै भोट दिने हो र होइन नि?
होइन होइन होइन, मेरो आन्सर भनेको म काम गरेर बसेको मान्छे हो होइन, म यहीँ छु, मैले त म स्थानीय त अघि नै भनिहालेँ होइन, त्यो त ल ठिक क्यापेसिटी मैले डेलिभर गरेर बसेको छु होइन, म जिन्दगी राम्रै चलिरहेछ भगवान्को कृपाले, तर म मात्र बनेर त भएन नि त, म त्यो हिसाबले म अगाडि सरेको हो।
तपाईँको आन्सर चाहिँ के रह्यो त्यो जसले तपाईँलाई प्रश्न गर्यो त्यो भाइसँग? रोजगारी सृजना गर्न सक्ने क्यापेसिटी छ भन्नुभयो,
तर मेरो ब्रेकिङ पोइन्ट पनि जेनजी आन्दोलनपछि नै भएको हो, किन मलाई त्यो एकदम ट्रिगर भयो हो, ट्रिगर भएपछि त this is it. तपाईँलाई म क्वेसन गर्छु, सबै साथीभाइ जनतालाई क्वेसन, अब पुगेन होइन, अब त एक चरण त देश उकासौँ न मिलेर सबैजना, हाम्रो दायित्व हो नि त देशलाई अगाडि सार्ने त। बसौँ न, म पनि घरमा बस्दिन्थेँ होला, मजाले बस्थेँ, टिकटकमा 100वटा कमेन्ट हालिदिन्थेँ, तर त्यसले देश अगाडि लान्छ भने म पनि गरिदिन्थेँ, बोट हालिदिएर 10जना मान्छे आएर मैले कमेन्ट हाल्न गर्थेँ होला, तर त्यो होइन त, म त अगाडि सरेको छु नि त, केही गर्छु भनेर अगाडि आएको छु नि त। मलाई के छ र, मेरो अफिस चलिरहेछ, कामहरू छ, मजाले बस्दिन्थेँ, तर this is the time, अब हामीले नगरे कसले गर्ने त, मैले नगरे, हजुरले नगरे, हाम्रो जस्तो युवा मान्छे नआएको नि त देश त खाइ सकिसक्यो अब त, अब यसलाई जोगाउनु त पऱ्यो नि त। सो त्यसले त्यसरी म अगाडि बढाएको छु होइन, मलाई आजसम्म कसैलाई गाली गलौज गरेर गरेको छैन, म सिस्टममा नि केही भनेको छैन, तर अब चाहिँ त्यो फुल स्टप लगाउने हो, एउटा नेतृत्वलाई चाहिँ छानेर अब चाहिँ अगाडि बढ्नु चाहिँ पर्छ भने चाहिँ मेरो त्यो सिद्धान्तले म अगाडि बढाएको छु। हेर्नुहोस्, उज्यालो ट्रस्ट गरेको छु मैले।
त्यसमा चाहिँ उज्यालो नेपाललाई ट्रस्ट गर्नु पर्यो भन्नु होइन।
हजुर
तपाईँले ठुलो सपना म बाँड्दिनँ भनेर भन्नुभयो होइन।
हजुर
मैले सरसर्ती यदि चाहिँ तपाईँहरूको पार्टीको एजेन्डा, अब उज्यालो नेपाल पार्टीको निर्वाचन प्रतिबद्धता पत्र नै हेर्ने सारांश, मैले फेरि यो तपाईँकै फेसबुकबाट चाहिँ मैले यो फोटोहरू चाहिँ लिएको होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ तपाईँको योभन्दा अगाडि अब न्युजमा पनि आए होइन, कुल गृहस्थ उत्पादन चाहिँ 302 2035सम्ममा चाहिँ 111 अर्ब डलर बनाउने कुराहरू चाहिँ गरेको छ होइन।
हजुर
निर्यात 20 अर्ब डलरको कुराहरूले गरेको छ, रोजगारी वृद्धि 15 लाख प्रति वर्ष भनेर चाहिँ कुराहरू गरिरहेको छ उसले होइन।
प्रति वर्ष
त्यस्तै गरेर अब अरू कुराहरू गर्नु पर्दाखेरि चाहिँ यहाँ अब शिक्षा स्वास्थ्यको कुराहरू गरिरहेको छ, निःशुल्क शिक्षाको कुराहरू गरेको छ, कमाउँदै पढ्दै भन्ने कुराहरूलाई पनि प्रोत्साहन दिएको छ। अब एउटा रमाइलो कुरा भनेको चाहिँ तपाईँको यो जलस्रोतमा चाहिँ 1000 किता सेयर अभियानको रूपमा भनेरै तपाईँहरूले चाहिँ अगाडि सार्नु भएको अवस्था रहेको छ होइन।
हजुर
त्यस्तै गरेर समृद्धिको लागि विकास दशक भनेर नेपालको हालको जिडिपी करिब 45 अर्ब अमेरिकी डलर रहेको छ। मुलुकको आर्थिक विकासलाई तीव्रता दिनका लागि द्रुत विकास दशक घोषणा गरी 2030सम्ममा वार्षिक 9% चाहिँ आर्थिक वृद्धि दरको कुराहरू गरेको छ।
नमस्कार।
त्यस्तै गरेर 35सम्म 10 अर्ब 10% वृद्धिसहित करिब 111 अर्ब डलर पुर्याएर प्रति व्यक्ति आय 4000 डलर भनेर भनिएको छ होइन। यो अलिकति ठुलै सपना त भएन भन्ने पनि लाग्छ कि कहिलेकाहीँ।
हजुर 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 यसो छ, मैले फ्रेङ्कली भन्दाखेरि हामीले पार्टीगत रूपमा नयाँ पार्टी, म कुलमान घिसिङको इक्जाम्पल नै दिन्छु, सो इक्जाम्पल दिएर मेबी सजिलो पनि होला होइन, किनभने उहाँले जुन यस्तो करप्टेड, यस्तो सबैलाई थाहा छ, आज म्याटर नगर्ला तर 10 वर्ष अगाडि त म्याटर गर्थ्यो नि त, 18 वर्ष 18 घन्टा लोड सेडिङ, अहिले त केही नफरक पर्ला, सबैको घर सहज छ, कसैले नगर्ला, तर त्यतिखेर त जिन्दगी कस्तो थियो, हामी व्यवसाय गर्ने कुरा हामीले यही स्टोरीको कुरा गर्नु कस्तो थियो जिन्दगी, उहाँ जस्तो मान्छेले डेलिभर त गर्नुभयो त, उहाँले त
हजुर, 18 घन्टासम्मको चाहिँ लोड सेडिङ। अनि यो सपना अलिकति ठुलो भएन मात्रै भन्न खोजेको, 111 डलरको कुराहरू होइन,
होइन मैले भने, तर यो इम्पोसिबल, हामी रियलिस्टिक र अप्टिमिजमको कुरा गर्छौँ होइन, अप्टिमिस्टिक त हुनु पऱ्यो नि त, गर्न सक्ने त आधारभूत त छ नि, गर्न सक्ने त कामहरू त छ नि,
त्यो आधार अलिकति आउने आउन सकेन कि भन्ने मात्रै कुरा के।
त्यो गर्नुपर्छ, हामी गर्छौँ पनि सर। त्यसले त अब हामी जस्तो मान्छे, हामी सबैजना एउटा टिम बनाएर एक्सपर्ट छन्, बसेका छन्।
किनभने नि अब कुनै बेलामा कसैले चाहिँ एजेन्डाकै रूपमा सारेको घर घरमा ग्यास लाइनका कुराहरू पनि गरे होइन, त्यस्तै गरेर भ्यू टावरको कुराहरू पनि गरे आफ्नो ठाउँमा छ उहाँहरूले एज अ कन्सेप्ट होइन, तपाईँको चाहिँ यो चाहिँ बुलेट ट्रेनका कुराहरू होइन, यिनीहरू भनेका as a concept they were also not bad के, नराम्रो कन्सेप्ट थिएन नि होइन।
हजुर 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 गरे गरे हजुर not bad, हजुर थिएन थिएन,
तर त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्यो, अझ भन्ने हो भने हाम्रो रियलिस्टिक, हाम्रो ग्रासरुट पिक्चर के हो र हामीले के भनिरहेका छौँ भन्ने चाहिँ मेजर कुराहरू हो नि त होइन।
हजुर हो हो
हो यो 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 तात्विक कुराहरू चाहिँ अलिकति बुझ्न सकेन कि, अलिकति ग्याप आयो कि, यदि ग्याप होइन भनेदेखि प्लिज मलाई करेक्ट गरिदिनुहोस् है।
होइन यसो हजुर, अब हामीले सक्दो यो प्रयास गर्छ, किन हामी पनि म पोलिसी मेकिङमा मैले आइटीको पनि कति इनपुट्सहरू पठाएको थिएँ, त्यो लगायत हामीले सक्दो पार्टीगत वेमा किनभने हामी अस्ति त्यहाँनिर हाम्रो सरहरूसित बसेर केदार सर हामी सबैजना यसो कुरा गर्दै हामी जुम मिटिङहरू गरिरहेको छौँ। We talk about liberalism हामी गर्छौँ, कुन चाहिँ कसरी के छ, हाम्रो पार्टीको के हो, भिजन के हो, यो कुरा गर्दाखेरि कति कुराहरू चाहिँ धेरै नै वर्कआउट गरेर it's possible हामीले गर्न सक्ने कुराहरू नै राखेर 5 वर्षमा गरेका छौँ। तर त्यो भनेको चाहिँ कसरी हुन्छ भने अहिले गर्दैन, पार्लियामेन्टमा आउनु पऱ्यो र मेजोरिटी हुनु पऱ्यो, एउटा मान्छेले चाहिँ आएर गर्न सक्ने। किन मैले हजुरले भने नि, जबसम्म एउटा अब हुने हङ पार्लियामेन्ट भयो नि हुनेवाला केही पनि छैन, तर मेजोरिटी आएर माथि आएर गर्न सक्ने त आधारभूत त छ नि त, गर्न सक्ने त त्यो लुप होल्स भन्छ नि हामी, त्यो त हामी च्यापेर त्यो बन्द पनि गरेर हामी त एउटा मिनिमाइज गरेर काम त अगाडि तीव्र तरिकाले त गर्न सकिन्छ नि त, तर अगाडि त आउनु पऱ्यो नि त। अगाडि सरेपछि भोट जितेर माथि आएर, किन हाम्रो डेमोक्रेटिक सिस्टम छ, सबैको राइट छ, जित्नु पऱ्यो, समानुपातिक तर्फ फेरि अर्को छ। सो त्यसरी गर्दाखेरि नेसनल पार्टी भएर हामी जब भित्र छिर्छौँ, छिरेपछि त उज्यालो नेपाल एज अ पार्टी त गर्नै पर्ने दायित्व त छ नि त, त्यो त गर्नै पऱ्यो नि, बोलेको कुरा त पुऱ्याउनु पऱ्यो नि।
छ छ
That's why we here नि त, नपुऱ्याउने गरेर त सबैको देखा।
हुन्छ। उज्यालो पार्टीलाई चाहिँ किन विश्वास गर्नुभयो तपाईँ आफैले चाहिँ?
म चाहिँ हजुरको जब व्यवसाय गर्न थालेँ, सबैलाई थाहा छ हामी सबै जनतालाई कि जिन्दगी कस्तो थियो, 18, 19, 20 घन्टासम्म लोड सेडिङ जाने, अनि व्यवसाय भनेको एकदमै गाह्रो कुरा थियो कि हजुरको। अहिलेको कति बच्चालाई थाहा पनि छैन लोड सेडिङ भनेको के हो भनेर। त्यस्तो जिन्दगी, त्यस्तो गाह्रोसित हामीले डिजल किन्ने, इन्भर्टर किन्ने, बिजनेस गर्ने त छोड्यो, सबै सेक्टरलाई कति गाह्रो थियो। र कुलमान घिसिङ एज अ पर्सन भन्छ नि, उहाँको नेतृत्वले जब पार्टी खोल्नु, मैले उहाँलाई पहिलेदेखि फलो गरेँ हेर्नुहोस् है सर, किनभने मैले विश्वास गरेको मान्छे हो होइन। जस्तो पनि मेरो लागि चाहिँ उहाँले चाहिँ यो देशलाई दिनुभएको योगदान एकदमै ठुलो छ है। अब यस्तो ठाउँमा अहिले आएर मैले यहाँ उहाँले गरेको नेतृत्वमा म त्यहाँ छिरेर मलाई म सक्दो प्रयास गर्छु भनेर म छिरेको हो। र उहाँले जस्तो सुकै भयो भने म राजनीतिमा लागेको मान्छे होइन, 20औँ वर्षदेखि 5औँ 10 15 20 वर्षदेखि गरेर होइन, न म पब्लिक फेस पनि हो। आज बल्ल अलिअलि मान्छेले मलाई चिन्न थालेछन्, म आफ्नो भिजनको साथ लिएर आएको। तर जस्तो सुकै भयो भने उहाँले ल 35 वर्षको एउटा केटा जसले काम गरेर बसिरहेको छ, ल है he deserves this, उहाँले यस्तो मान्छे नै चाहिन्छ यो देशलाई भनेर मलाई अगाडि सारेपछि त्यो मेरो लागि पनि एकदम ठुलो कुरा हो है हजुर। र मैले चाहिँ जस्तो जस्तो पनि कन्टेक्समा चाहिँ मेरो लागि चाहिँ धेरै नै महत्त्वपूर्ण रोल खेल्नु भएको छ कुलमान सरले होइन। त्यही भएर चाहिँ म
लोड सेडिङ कुलमान घिसिङको नेतृत्वले हटायो होइन, त्यही मात्रै एउटा फ्याक्टर हो जसको कारणले गर्दाखेरि चाहिँ यत्रो नेपाली जनताहरूले उज्यालो नेपाल पार्टीलाई चाहिँ विश्वास गर्नुपर्ने
हजुर हजुर ल म आजै जनतालाई क्वेसन गर्छु, कतिवटा पार्टी छन् होइन, म व्यक्तिगत कुरा गर्दैन, सबैको अध्यक्ष या सभापतिसित कम्पेयर आफै गर्नुहोस्, कसले यो देशलाई योगदान दिएको छन्, 20औँ वर्ष 30औँ वर्षदेखि कार्यकाल चलाएर आएका छन्, राजनीति गर्दै आएका छन्। र मेरो अहिले कुलमान घिसिङ जो म जसको नेतृत्वमा म अगाडि बढाएको छु, उहाँलाई पनि त्यहाँ दाँचेर आज यस्तो यस्तो नराम्रो स्थिति छ कि आज उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार पनि कति न्युज मिडियाले राख्दैनन् होइन। आफै बसेर सोच्नुहोस् सबैजना जनतालाई म क्वेसन गर्छु कि 4-5 जना हाम्रो सबैजना शीर्ष नेताहरू जो अध्यक्ष या सभापति भन्छौँ हामी, उहाँहरूसित कुलमान घिसिङलाई राखेर आफै गएर अनुमान गर्नुहोस् उहाँको योगदान र उहाँको योगदान, अनि आफै जवाफ निकाल्नुहोस् कि उहाँले दिएको होइन। त्यो त आफूले पनि त बुझ्न सकिन्छ नि त। मैले भन्नु मेरो मात्र तारिफ गरेको, मेरो मात्र अध्यक्षको तारिफ सबैले त गर्न सक्नु पऱ्यो नि त। ल रियालिटी के हो सबैलाई थाहा छ नि त। आज म जुनै पनि घरमा गयो भने बत्तीलाई चिममा बत्ती देख्नु साथै कुलमान घिसिङको याद आउँछ, त्यो त मान्छेको दिमागमा परेको छाप हो नि त, मान्छेको जीवनमा परेको। त्यस्तो मान्छेले आएर सबै कुरा गरेको। तर प्लस अहिले ल 3 महिनाको हजुरको जुन कार्यकाल छ अहिले, उहाँमा पनि त उहाँले डेलिभर त गर्नु भएको छ नि त। जस्तो बञ्चरे डाँडाको केस होस्, जस्तो पैसा जुन जुन अड्केका थिए उहाँले गर्नुभयो, मन्त्रालय पनि 3-4 मन्त्रालय 2-3 महिना हो, थोरै समय हो, तर काम त गर्नुभएको हो नि त होइन। त्यसरी चाहिँ हामीले चाहिँ सबै जनताको हातको कुरो हो कि सबै आफूले चाहिँ ल है यो मान्छे यस्तो छ भनेर चाहिँ बुझ्न सक्ने क्षमता सबैको हातमा छ नि त।
भन्नाले यो कुरालाई अझै यसरी बुझ्नु पर्यो, कुलमान घिसिङ एक्लैले त त्यत्रो गर्न सकेको थियो भनेदेखि अहिले चाहिँ तपाईँहरूको टिम राम्रो छ, टिम बलियो छ, त्यही कारणले गर्दाखेरि पनि एकचोटि ट्रस्ट चाहिँ गर्नुपर्छ नेपाली जनताले भन्ने कुरा चाहिँ होला होइन।
हजुर गर्नु पऱ्यो नि, मौका त दिनु पऱ्यो नि होइन एकचोटि। हजुर
तर फेरि यो ट्रस्टको कुरा गरिरहँदाखेरि नि धरेलजी, कुलमान घिसिङ अथवा उज्यालो नेपाल पार्टीलाई किन ट्रस्ट नगर्ने भन्दाखेरि उनले पटक पटक धोका दिए भनेर पनि भन्छ कि, चाहे त्यो चाहिँ अब मन्त्री परिषद अहिलेको चाहिँ अब सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा गएर आफू जे एजेन्डा, आफ्नो जे मेन मोटिभ हो त्यो कुरै पुरा नगरिकन उहाँ जसरी निस्किनुभयो, त्यस्तै गरेर रासोपासँगको एउटा तपाईँको चाहिँ टाइअपको कुरामा जस्तो हिसाबले उहाँको एन्ट्री भयो, जस्तो हिसाबले उहाँले एक्जिट गर्नुभयो, यी यावत कुराको कारणले गर्दाखेरि चाहिँ ट्रस्ट गर्ने र भनेर बिग क्वेसन मार्क चाहिँ तेर्स्याएको अवस्था छ।
हजुर हजुर
यो कुरालाई चाहिँ कसरी
हजुर, यसो छ, मैले कसरी बुझ्छु र म कसरी बुझाउन सक्छु भने चाहिँ त्यो हेर्ने नजरिया नै हातमा पऱ्यो कि 10वटाले 10वटा कुरा गरेर हुँदैन, यथार्थ सबैलाई थाहा छ होइन। हो, बिग्रिसकेका कति कुराहरू छन्। अब त्यो सधैँ हाम्रो चाहिँ कस्तो बानी छ भने, हाम्रो बानी चाहिँ कस्तो, मैले भनेको थिएँ नि तैँले गरिनस् भने, अब त्यो फुल स्टप लगाएर धेरै अगाडि बढिसक्यौँ कि। अब हजुरलाई मैले भने अब समानुपातिक अहिले हाम्रो बाँसुरी चिन्ह छ होइन। सो त्यसरी अब जोइन ह्यान्ड गरेँ हजुर, एन्ड गेममा
त्यो तपाईँहरूले जोइन ह्यान्ड गर्नुभएको छ, किनभनेदेखि रासोपासँगको त्यो एन्ट्री र एक्जिटको गेममा चाहिँ यतातिर उसले समानुपातिकमा आफ्नो क्यान्डिडेटै राख्न पाएन।
हजुर पाएन
एउटा अझ एउटा नेतृत्वसँगैको एउटा तब्का त समानुपातिकको बन्द सूची लिएर निर्वाचन आयोगसम्म पुगेकै अवस्था चाहिँ थियो।
हजुर पुगेको। सो त्यस्तो स्थितिबाट निस्क्यो भने अब को सही त्यो गलत मैले भने सबै जनार्दन, जनता जनार्दन बुझ्नुपर्ने उहाँहरूले नै हो। मैले अहिले आएर मेरो नेतृत्व र यो भने पनि त्यो यो चाहिँ म्यानिपुलेसनको गेम हुन्छ, यसलाई बुझाउने भने, तर त्यो एउटा च्याप्टर थियो हो, कति कुराहरू कमी कमजोरी भए, तर कार्यकाल पनि अब उहाँ अगाडि नसराए भए उज्यालो नेपाललाई अगाडिको लिड पनि हुँदैन थियो होला। एउटा नयाँ हामी जस्तो नेतृत्व गरेर मान्छे अगाडि पनि सर्दैन, त्यो एउटा प्लस पोइन्ट भयो। र दोस्रो कुरा भनेको जुन नहुनुपर्ने कुरा चाहिँ त्यो भयो। आज समानुपातिक हाम्रो बाँसुरी छ, त्यस्तो कुराहरूले अलिअलि एफेक्ट गरेर, तर I know हाम्रो टिमलाई थाहा छ कि हामीले सक्दो प्रयास गरेका छौँ जनता सामु कि हाम्रो समानुपातिक चाहिँ बाँसुरी हो भनेर मान्छे जनताले बुझ्दै पनि गइरहेछन्। किन त्यो बाँसुरी चाहिँ हाम्रो त्यो चाहिँ परिवर्तन लोकतान्त्रिक पार्टी हजुर हाम्रो जेन्जीहरूको हजुर त्यो छ
बाँसुरी चाहिँ त्यो बाँसुरी चुनाव चिन्ह भएन, परिवर्तन भनेको बाँसुरी चुनाव चिन्हबाट चाहिँ तपाईँहरूको अझ त्यो चाहिँ हार्डकोर जेनजी जसले चाहिँ मुभमेन्टमा नै थिए भन्ने कुराहरू पनि सुनिन्छ होइन, त्यो कति हदसम्म चाहिँ ठिक हो?
हजुर मुभमेन्ट गराएको छ हजुर थिए हजुर हजुर त्यो हो, त्यो एकदम सही हो। अनि उहाँहरू चाहिँ आज हामीसित पनि दुई तिनजना जेन्जीकै भाइहरू त्यहाँ असरमा हिँडेको थियो बाँसुरी नै बोकेर, अनि उहाँको परिवार एकजना चाहिँ जेन्जीमा चाहिँ अब घाइते भएको सहित भएकै हो होइन, तर उहाँ चाहिँ हामीसित चाहिँ निरन्तर रूपले हामी सहयोग गर्छौँ, यस्तो मान्छे नै चाहिन्छ यस्तो भनेर चाहिँ हामीसित बाँसुरी नै बोकेर हिँड्नु भएको थिए। सो त्यस्तो छ। सो अहिले चाहिँ त्यो भयो, तर हाम्रो चाहिँ अब मेनमा त प्रत्यक्षमा त बलेको चिमे छ। अब जे भयो फुल स्टप लगाइसक्यौँ, सकिसक्यो, अब नयाँ अगाडि बढिसक्यो र हामी पनि बढ्नु पऱ्यो होइन।
नयाँ सिराबाट चाहिँ अगाडि बढ्नुभएको छ भन्नुभयो हो।
अब किनभने हाम्रो त सधैँ हाम्रो त नेचरै हो भने यो भएन त्यो भएन। म पनि चुनावको यहाँ मैदानमा मान्छेले सबैजनाले चाहिँ यो हुँदैन थियो त्यो हुँदैन, अब के गर्ने त, भइसक्यो, अब अगाडि बढ्नु पऱ्यो। अब इलेक्सन आइसक्यो, 9 दिन त बाँकी छ, अब त के अरे कति कति घन्टा अगाडि त मौन अवधि पनि सुरु हुन्छ, 48 आवर्स होइन।
मौन अवधि सुरु हुन्छ हो।
सो त्यसले गर्दाखेरि अब त टाइम त कम छ नि त। सो हामीले सक्दो प्रयास गर्ने हो कि सबै जनता सामु चाहिँ ल है हाम्रो चाहिँ समानुपातिक यो भनेपछि त जनताले पनि त बुझ्छ, भोलि त हाल्छ भोट त। सो हामीले चाहिँ त्यसरी चाहिँ अगाडि बढाएको छ चाहिँ।
पिपलले चाहिँ के भनिरहेका छन् घर दैलोमा जाँदाखेरि तपाईँहरूको इन्टरेक्सनमा चाहिँ?
हजुर राम्रो छ सर। मैले प्रतिक्रिया मैले अघि नै हजुरलाई भने, एकदमै नै नयाँ चेन्ज, नयाँ व्यक्ति, नयाँ पार्टी, धेरैले माथिको बेल्टमा पनि त्यही, काठमाडौँको बेल्टमा पनि त्यही। सो त्यसले गर्दाखेरि चाहिँ म एकदमै नै पोजिटिभ छु, एकदमै अप्टिमिस्टिक छु भनौँ होइन। भोलिको दिनमा मैले राम्रै रिजल्ट आउँछ भन्ने अपेक्षा पनि गरेको छु। मैले खालि खालि कस्तो मेरो एउटा सानो ड्रब्याक चाहिँ भने म नयाँ पार्टी र नयाँ व्यक्ति भएपछि मैले धेरै फेस देखाउन सकेको छैन, त मैले सक्दो प्रयास गरेको छु। किनभने 16वटा वडा छ भने हेर्नुहोस् सर है, अब किनभने हामीले इलेक्सन बल्ल त लगभग एक महिना जति हुन थाल्यो, सबै ठाउँमा धेरै ठाउँमा पुगिसकेँ म होइन, तर त्यो हिँडेर पनि भ्याउने स्थिति छैन। त्यसले हामी चाहिँ सक्दो म चाहिँ धेरै ठाउँमा नि मैले मिडियामा चाहिँ भनेको छु पपुलेसन हजुर हजुर माहौल छ हजुर
फेरि पपुलेसन वाइज पनि राइट छ होइन, उतातिर एउटा टोखा तारकेश्वरतिर एउटा किसिमको चाहिँ माहौल छ, एउटा किसिमको पपुलेसन, एउटा किसिमको कल्चर, एउटा किसिमको मानसिकता छ भनेदेखि कोर असन इन्द्रचोक असनतिर जाने हो भनेदेखि फेरि त्यहाँ छुट्टै किसिमको चाहिँ एउटा माइन्डसेट छ है।
छ छुट्टै किसिम छ हजुर।
कतिको गाह्रो हुँदो रहेछ यो लिङ्केज निकाल्नको लागि?
यसो छ, अब the way we perceive things भने जस्तो कि टोखाको सोच अर्को छ भने तारकेश्वरको सोच अर्को छ, काठमाडौँको सोच is completely different होइन। अनि त्यसमा गएर चाहिँ स्कोर सिटीमा होइन, त्यो त्यसरी गएर चाहिँ कस्तो हुन्छ भने अहिले मैले अघिल्लो भने नि म्यानिपुलेसन गराएर मान्छेलाई फकाइ फुलाइ गराएर गफ हानेर चाहिँ मान्छेले चाहिँ टेर्नेमा र बुझ्नेमा चाहिँ फिटिराम छैन, किन उहाँहरूले अब जनचेतना भन्छौँ हामीले होइन, भइसकेको छ।
काठमाडौँ मिन्स कोर सिटी, त्यो वृद्धि भइसकेको छ।
र सबैको मुखबाट भनेको नयाँ पार्टी, नयाँ परिवर्तन, युवालाई चाहिँ हामी अगाडि सार्छौँ भन्ने चाहिँ सबैले भनेको छ। छन् पुराना पनि जो सिद्धान्तको हजुर
अब वारिसजी तपाईँ आफै अब व्यवसायी हुनुहुन्छ होइन, यो यसरी इलेक्सनमा चाहिँ तपाईँको पनि अब यो पहिलो एक्सपोजरको रूपमा छ। अझ तपाईँले पनि पटक पटक हामीले भन्यौँ तपाईँ अब नयाँ व्यक्ति पनि इलेक्सनमा नयाँ, पार्टी पनि आफै नयाँ होइन, राजनीति बुझेको मान्छेहरू अलिकति कम भनेर भनौँ होइन, परिपक्व हुन बाँकी, राजनीतिक हिसाबले परिपक्व हुन बाँकी होइन।
हजुर हो हजुर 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 हो
यो इलेक्सन क्याम्पेन जुन छ नि कतिको गाह्रो हुँदो रहेछ, निर्वाचन कतिको गाह्रो हुँदो रहेछ, कसरी चाहिँ म्यानेज हुँदो रहेछ?
होइन। अब यो भनेको हाम्रो चाहिँ कस्तो भने मैले अब हाम्रो चाहिँ एउटा मैले को टिमहरू बनाएको छु होइन, जसले चाहिँ हाम्रो स्ट्राटेजी प्लानिङ, मैले भने अघि सांसद भएर गर्ने लिमिटेसन पनि छन्। आइडियाज त दामी दामी छ नि त, तर त्यो इम्प्लिमेन्ट गर्न सकिँदैन, यो दायरा छ होइन।
सांसदको एउटा दायरा छ होइन, जस्तै पोलिसी इम्प्लिमेन्टेसन होला, विकास निर्माणका चाहिँ ठुला एजेन्डा फाल्ने कि नफाल्ने पनि होला होइन, त्यो पनि होला।
हजुर, पोलिसी इम्प्लिमेन्टेसन कुरा पानी नफाल्ने पनि होला छ। मसित एआई देखेर 100वटा त छ नि, गुगल च्याट जिपिटी हेरेर 50वटा निकाल्दैन होइन। तर हामी बिङ अ सांसद, बिङ एन एमपी भनौँ न, हामीले गर्ने लिमिटेसन त छ। प्लस हजुरको फेरि काठमाडौँको बेग्ला बेग्लै क्षेत्र नम्बरको काठमाडौँको एउटा प्रब्लम होला, तारकेश्वरको अर्को प्रब्लम होला होइन, टोखाको अर्को प्रब्लम त बुझ्नु पऱ्यो नि। मैले चाहिँ के गरेको छु भने हजुरको सर्वे टिमहरू गरेर हामी चाहिँ we trying to figure out कि प्रब्लम चाहिँ के हो होइन। प्रब्लम चाहिँ सानसाना छन् तर सल्युसन भयङ्कर छन् क्या हाम्रो चाहिँ। त्यसरी चाहिँ हाम्रो सर्वे टिम गरेर भागहरू मैले त्यसरी श्रृङ्खलाबद्ध रूपमै मैले फेसबुकहरूमा पनि हालेको छु होइन। प्रब्लमहरू पानीको छ, बाटोको छ, ड्रेनेजको छ होइन, अनि कम्युनिकेसन्सको छ होइन, टावरहरू चल्दैन, अनि राति के अरे हजुरको त्यो पब्लिक ट्रान्सपोर्ट चल्दैन। सो बेसिक प्रब्लम्सहरू नै छ क्या, त सल्युसन भयङ्कर छ क्या हाम्रो, म लगायत सबै पार्टीहरूको सबै भयङ्कर छ। सो हामी मेबी अहिले we just talk about simple अहिलेलाई छन्।
बत्ती पानीको अहिले पनि छ प्रब्लम,
तारकेश्वर एकमा चाहिँ मैले सबै धेरै नै ठाउँ भनिसकेको छु।
किनभने अब तारकेश्वर आफै पनि ग्रोइङ सिटी हो कि
ग्रोइङ सिटी, हामी काठमाडौँ 6को कुरा गर्छौँ, तारकेश्वर एकमा जानुहोस् फोन लाग्दैन हेर्नुहोस् है, टावरको समस्या छ। And we talking about Kathmandu 6, बाहिरको त कुरै छोडिदिउँ, त्यस्तो छ। र यो जनगुनासो रियल हो, आज हजुर गएर बुझ्नुहोस् त्यो त्यही हो। मैले चाहिँ प्रब्लम्सहरूको निकालेको छु होइन, धेरै काठमाडौँको एउटा होला, टोखाको अर्को होला, छ नि त सबैको। तपाईँ कसैको पानीको समस्या हुन्छ, जस्तो टोखाको यतापट्टि तारकेश्वरमा बाटो छ, यतापट्टि पिच छ, यतापट्टि पिच छैन, त्यो त काम अड्कायो नि त, त्यो डेभलपमेन्टको काम अड्कायो नि त। पोलिसी मेकरले गएर बाटो बनाउँछु भनेर गफ हानेर त हुँदैन नि त, त्यो त गर्ने सरकारले त्यो त हेज टु बी डिरेक्टेड, काम त सकाउनु पऱ्यो नि त होइन। बस पार्कतिर सिक्युरिटी छैन, मान्छेले कम्प्लेन्सहरू छन् कि, त्यो हामीले चाहिँ जनगुनासो चाहिँ समेटेर
लाई पोलिसीगत रूपमा कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ, नयाँ बनाउन सकिन्छ भन्ने चाहिँ मेजर कुरा हो होइन।
इम्प्लिमेन्टेसन गर्न सकिन्छ। राइट, एक्ज्याक्ट त्यसरी मेजर कुरा भयो हजुर।
अब त्यहाँ बाटो बनाइदिन्छु, पुल लगिदिन्छु भन्ने कुरा चाहिँ अब यो खोक्रा नारा मात्रै भयो।
त्यस्तो त
योबाट धेरै हदसम्म माथि आइसक्यो नेपाली जनता भन्ने पनि हो।
आइसक्यो
नेपाली जनता एज अ होल अब बुझेका पनि छन्, कतिले चाहिँ अझैसम्म पनि यस्तै कुराहरू नै गरिरहेको अवस्था चाहिँ रहेको छैन।
यसो कुराहरू चाहिँ हजुर हजुर
अब सस्तो लोकप्रियताको नाराहरू दिन चाहिँ छोड्या छैनन् भन्ने कुराहरू हो।
होइन, अब हजुर भन्छन्, अब त्यो पोसिबल छैन, म हजुरलाई क्लियरली भन्छु हजुर सर।
आफूले आफैलाई र आफ्नो पार्टीलाई कुन ठाउँमा राख्नुहुन्छ यो इलेक्सनमा?
म भिजनरी मान्छे हो, मैले सोच बोकेर आएको छु, केही गर्छु भनेर आएको छु। मेरो पार्टी is very strong, मेरो पार्टी एकदमै बलियो छ, किनभने जस्ता मान्छेहरू छ, जस्तो हजुरले पनि क्यान्डिडेट, म चाहिँ सबैलाई के भन्छु भने जनतालाई चाहिँ के भन्छ, क्यान्डिडेट चिन्नुहोस् है, भुइँमा चाहिँ नजानुहोस् है, लहरमा चाहिँ नजानुहोस् है, म को हो मलाई चिन्नुहोस् है, परेन भने क्वेसन गर्नुहोस् है, त किन सही छस् के, त्यत्तिकै चाहिँ लैलैमा लागेर चाहिँ डिसाइड नगर्नुहोस्। सो त्यसले गर्दाखेरि आज मैले आफ्नो रियालिटी म आफू हेर्दाखेरि चाहिँ एकदम स्ट्रङ देख्छु। चुनाव अब लगभग छ, तर म यो ठाउँमा सक्रिय भएर काम गर्छु, त्यति हो मेरो चाहिँ प्लान आज।
हुन्छ वारिसजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र जितको शुभकामना पनि हाम्रो तर्फबाट हस्।
Thank you, धेरै धन्यवाद, धेरै धन्यवाद, thank you हस्, thank you, धेरै धन्यवाद हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।